नानीदेखि लागेको बानी छाड्न सक्दैन भन्ने यो उखान धनबहादुर स्याङतान उर्फ माइलाको जीवनमा लागू हुन्छ। लुटपाट केसमा 11 वर्ष 6 महिना 24 दिन नखु कारागारमा बसेर छुटेका माइला पुनः जेलबाट निस्केपछि त्यही धन्दा दोहोऱ्याएपछि पुनः प्रहरीको फन्दामा परेका छन्। काठमाडौँ उपत्यकाको हाइकिङ स्पटहरूमा श्रृङ्खलाबद्ध लुटपाटमा संलग्न गिरोहका मुख्य नायक भनेर प्रहरीले मकवानपुरको गढी गाउँपालिका 1 फुलबारी घर भएका माइलालाई सार्वजनिक गरेका छन्। उनी ललितपुरको खोकना स्थित बालगृहमा लुटपाट गरेको आरोपमा जेल परेको थियो। 2069मा उत्तम टमाटाले सञ्चालन गरेको बालगृहमा माइलाको समूहले पेस्तोल र खुकुरी देखाएर 2,76,000 लुटेका थिए। लुटपाट गरेर उनीहरूले पीडितलाई बलात्कार समेत गरेको प्रहरी अनुसन्धानको निष्कर्ष थियो। 1-2 महिना होइन, 11 वर्षभन्दा बढी कारागारमा सजाय कटाए पनि महिला सुध्रिएनन्। 2080 चैत्र 29 यता पटक पटक उनको समूहले काठमाडौँको शिवपुरी, चम्पादेवी र नागार्जुन क्षेत्रमा हाइकिङ हिँडेकाहरूलाई लुटपाट गरेको जिल्ला प्रहरी परिषद काठमाडौँको एसपी नवराज अधिकारीले बताए। शनिबार लुटेर भाग्दै गरेको अवस्थामा उनी स्युचाटारबाट पक्राउ परेका हुन्। नागार्जुनको विन्ध्यवासिनी जङ्गलबाट लुटेर भाग्दै गरेको अवस्थामा प्रहरीले चेक पोइन्ट पक्राउ गरेको हो। हाइकिङ जानेहरूलाई लुट्नेमा धनबहादुरको छोरा, सालो र छिमेकीको पनि संलग्नता देखिएको छ। एसपी भन्छन्, अरू संलग्नताबारे अनुसन्धान गर्दैछौँ। लुटेर सङ्कलन गरेको 7 तोला 64 लाल सुनका गहना, 4 तोलाको चाँदीको ब्रासलेट र 13,000 नगद स्याङतानको साथबाट प्रहरीले बरामद गरेको छ। उनको समूहले हाइकिङ स्पटमा खुकुरी देखाएर गहना र मोबाइल लुट्ने गरेका थिए। लुट्न प्रयोग गरिएको 2 थान खुकुरी पनि बरामद गरिएको एसपी अधिकारीले जानकारी दिए। बुढानीलकण्ठ स्थित तारेभिर, बागद्वार र गिर्जा शान्ति पार्क सडकबाट माइलाको समूहले 12 थान मोबाइल, सुन र 2वटा घडी लुटेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। असार 28मा तारेभिर जाँदै गरेका 2 जनालाई बन्धक बनाएर यातना दिएको पीडितहरूले बताएका छन्। बुढानीलकण्ठ नगरपालिका 3मा एकजना किशोरीलाई माइलाले मोबाइल लुटेर बलात्कार प्रयास गरेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए। असार 15मा बिहान दक्षिणकाली नगरपालिका 5 स्थित चम्पादेवी मन्दिर नजिक लालबहादुर खड्का समेत 5 जनाबाट उनीहरूले 8 थान मोबाइल लुटेका थिए। चम्पादेवीबाट लुटेको 1 थान मोबाइल बरामद गरिएको एसपी नवराज अधिकारीले बताए। 2080 चैत्र 29मा चन्द्रगिरी नगरपालिका स्थित चाखेलमा इन्द्रकुमारी लामाले सञ्चालन गरेको टहरोमा पनि माइलाको समूहले 1,07,000 नगद र गहना लुटेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। घटनास्थलमा भेटिएको मोबाइलमा प्रयोग भएको सिम कार्ड स्याङतानकी पत्नीको नाममा दर्ता रहेको भेटिएको एसपी अधिकारीले जानकारी दिए। घटनाको श्रृङ्खला हेर्ने हो भने माइला लुट्नको लागि नै जन्मेको जस्तो देखिन्छ। अन्जानमा गर्ने गल्तीलाई माफ पनि दिनुपर्छ, तर यसरी पटक पटक जेल चलान भएर पनि आफ्नो गलत कर्म नछाडेका माइला जस्ता अपराधीहरूलाई राज्यले कडा सजाय दिनैपर्छ।